त्यो दरखानी पैसाले त्यो राहत दिनुहोस्, दुई चारजनाको पेट भए पनि भरिन्छ। तपाईँहरू त मानव हो, तपाईँहरू त महिला हो, आमा हो। आमा, एउटा आमाले तपाईँहरूलाई त्यो बिन्ती गरेपछि प्लिज तडक बडक गरेर साडी लाएर बियरको बोतल चेस नगर्नुहोस्। नेपाल रोएको छ।
तर यहाँ त भन्नेले भन्दैछन् फेरि बालेन सरकारको चर्को विरोध गरिरहेका छन्। बालेन शाह मुक्तिनाथ जानु नै यस्तो यो सङ्कट आइलाग्यो भनिरहेको छन् त। निकै सम्हाल्न नसकिने अवस्था छ। अब
हेर्नु, हिजो जुन दिन जुन बेलादेखि यो भिडियो सार्वजनिक भयो त्यो बेलादेखि आँसु रोकेको छ। किनभने म पनि एउटा नेपाली, यही नेपालमा केही गर्छु भनेर आएको महिला हो। विदेश त्यागेर नेपाललाई केही गर्नुपर्छ, नेपाल समृद्धितिर लानुपर्छ भनेर अति उ गरेर हिँडेको मान्छे आज आएर प्रकृति विकोप विपदले यस्तो ज्यान लियो, यस्तो हरेक नेपाली हेर्नुहोस् कतिजना मरेछ, कतिको घरबार बिन भएको छ, कतिजनाको छोरा गुमेको छ, कतिको छोरी गुमेको छ। यस्तो बेला पनि राजनीति गर्छन्। बालेन शाह मुक्तिनाथ जानु के पाप हो? धर्म गर्नु पाप हो? मुक्तिनाथ गएर त धर्म गरेर गएका हुन्, नेपाललाई बचाउँ भनेर आशीर्वाद लिन गएका हुन्। त राजनीति गरेर बालेन शाह यो देशको लागि के अरे अपसगुन भए। हे भगवान्, तिमीहरूका बाउहरू थिए अपसगुन र त आज यो स्थिति आयो भने तिमीहरूको बाउहरूले आज राम्रो गरिदिएको भए आज 4 महिना भयो बालेन शाह, तिमीहरूले बालेन शाहलाई यसरी दोष लाउनु अलिकति नैतिकता तिमीहरू भइदिए भए यी एउटा शङ्खमूलको घटनामा त्यहाँ बसेर यसरी बचाऊ बचाऊ भन्दा तिमीहरूको बाउहरूले हेलिकप्टर बिजिबिटीको नाम दिएर पठाएर, तर बालेनले 12वटा हेलिकप्टर तैनात राखेको छ।
तर यो
त्यही पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यतिका मरिरहेछन्, तिमीहरू राजनीति गर्छौ।
हेर्नुहोस् त, बालेन सरकारले जसरी आफ्ना नागरिकहरूलाई सुरक्षा दिनको लागि नेपाल प्रहरी, सेना, सशस्त्र सबै हाई अलर्टमा राखेको छ, तर पनि चर्को विरोध गरिरहेका छन्। यो राजनीति गर्नु कारण के होला, तपाईँलाई के लाग्छ?
यिनीहरूलाई के छ भने बालेन सरकार गिराउन पाएदेखि आफू हाबी हुन्छु भने यिनीहरूलाई घर घरबाट हामी लखर्छौँ। फेरि यिनीहरूले यस्तो बेला पनि यति राजनीति गर्यो भने यिनीहरूलाई हामी लखर्छौँ। किनभने जस्तै 24 गते जेन्जी भनेको थिएँ, जेन्जीको बाउ आमासहित लाएर यिनीहरूलाई लखट्ने हो। यस्तै गरेर यिनीहरूले यस्तै विकृति फैलाउँछन् भने देश रोइरहेछ, नेपाल रोइरहेछ, नेपालीहरू रोइरहेछन्, त्यस्तो स्थिति छ, भयावह स्थिति छ, त्यही पनि यिनीहरूलाई राजनीति गरिरहेछन् भनेपछि हामी कस्तो नेपाली, हामी के नेपाली होइन, हामी पापी नेपाली होइन त, हामी पापी नेपाली हो। यो कारणले गर्दा सम्हाल्नुहोस्, सम्हाल्नुहोस्, हेर्नुहोस्, देशभन्दा देश बचे त हामी रहन्छौँ नि। यस्तै गरी प्राकृतिक विपद फेरि आयो भने हामी रहन्छौँ त? रहँदैनौँ नि त।
हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक बिनु कोइराला हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। बिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुन्छ?
आराम छैन, देश नै रोइरहेछ, मलाई कसरी आराम हुन सक्छ? म पनि एउटा नेपाली हुँ। नेपाल भूमिमा बसेर त्यत्रो नेपालमा आए प्रकृति विपद आइरहेछ, मलाई चाहिँ आराम हुन्छ र? पक्कै पनि छैन। रातभरि सुतेको छैन, मैले केही खाएको छैन भन्नु मिल्दैन, पाप लाग्छ। दाल एक कचौरा खाएर आइरहेछु। रातभरि राहतको लागि भनेर मैले हरेक विदेशमा बस्ने मेरा शुभचिन्तकहरूसँग कुरा गरेर सहयोग गरिदिनुहोस्, नेपाललाई सहयोग गरिदिनुहोस् भनेर हात फैलाइरहेको छु।
यो प्राकृतिक विपदले जसरी एउटा जुन हाम्रो छिमेकी राष्ट्र चाइनाबाट जसरी एउटा हिमताल फुटेर आयो भन्ने कुरा छ र नेपालमा चाहिँ अरबौँको क्षति भएको छ, हजारौँ चाहिँ नेपाली नागरिक बेपत्ता हुनुभएको छ। यतिखेर सरकारले पनि जसरी आफ्नो जुन दिनुपर्ने त्यो तदारुकता जसरी देखाइरहेको छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, अब धन्नको गृहमन्त्री र प्रधानमन्त्री पाएछौँ भन्ने आत्मा यति सन्तुष्टि भयो नि। गृहमन्त्रीले हिजो इन्डियाबाट आएको जुन राहत सामग्रीहरूलाई 1 बजेसम्म गरेर त्यहाँ जुन घटना घटेको ठाउँसम्म पुर्याउनु भएको छ, त्यो चाहिँ वाउ नै हुन्छ। अहिले प्रधानमन्त्री उहाँ नुवाकोट जानु भइरहेछ त्यहाँको वस्तुस्थिति बुझ्नलाई। हाम्रो प्रधानमन्त्री जानुभइरहेछ, त्यहाँ गएर उहाँले त्यो वस्तुस्थिति बुझेर राहतको पक्कै पनि व्यवस्था गर्नुहुन्छ, घाँसपास कवासको र त्यहाँ भएका मान्छेहरूलाई सकभरसम्म जिउँदो नै उद्धार गर्नलाई उहाँले सजेस्ट गरेर आउनुहुन्छ।
जुन हिजोका दिनको अवस्था हेर्दै गर्दाखेरि बचाउ भन्दाखेरि पनि त्यो अवस्था नहुँदाखेरि र यतिखेर जुन बालन सरकारले जसरी आफ्नो रफ्तारमा जसरी आफ्नो सुरक्षा तैनात गर्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम नै राम्रो। हेर्नुहोस्, 12वटा हेलिकप्टर स्ट्यान्ड बाई राखिरहेछ। सैनिकको हेलिकप्टर मात्रै नभइकन व्यापारी बिजनेस प्राइभेट हेलिकप्टरहरूलाई पनि स्ट्यान्ड बाई राखेर नेपाली जनताको उद्धार गर्नुपर्छ, तपाईँहरूले हामीसँग पर्मिसन लिनु पर्दैन भनेर त्यो भनेको देख्दा यति खुसी लाग्यो। तर हेर्नुहोस् के गर्नु, मन रोइरहेछ, रातभरि सुतेको छैन, किनभने त्यहाँ बच्चालाई आमाले दुध खुवाइराखे, बच्चा लगेर बगाइदिएछ है। त्योभन्दा नि त्यो तान्दा खुट्टा दुइटा चिल्लो गरेछ माथिको, यति गाह्रो छ, यति गाह्रो। त्यो देखेर अनि त्यो एउटा हात यसरी बचाएर त्यो प्लास्टिकमा हाले देख्दा यति दर्दनाक स्थिति देख्दा नि यो मन कहाँबाट सम्य हुन्छ र।
निकै दर्दनाक, निकै भाविलो अवस्था छ होइन?
एकदम नै एकदमै जो मरे नि हाम्रो नेपाली मरे हुन् नि, जो मरे नि हाम्रो नेपाली होइन।
हाम्रो नेपाली दाजुभाइहरू
त्यही भएर हेर्नुहोस्, आफ्नै परिवार गुमाउनुमा मात्रै पीडा हुने होइन, नेपाली मरेपछि हामीलाई पीडा छ। जोसुकै भए पनि एउटा जीव जन्तु त्यहाँ कति चौपायाहरूदेखि लिएर कति मऱ्यो होला नि, हेर्नुहोस् त, तिनीहरू त्यो सोच्न पनि नसक्ने अवस्था आइरहेछ।
हो। तर नेपालमा जसरी यो वितण्डा मचियो जुन बाढीले गर्दाखेरि होइन, तर चाइनाले पनि सही सूचना दिएन भन्ने कुरा पनि छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम हेर्नुहोस्, यो सबै अफवाह फैलाइदियो हो। एउटा बालेन सरकारलाई गिराउनलाई एक महिना अगाडिदेखि चाइनाले भनिरहेको थियो भने यो सबै अफवाह फैलाइदिएर बालेन सरकार गिराउने यस्तो बेला पनि राजनीति गरिरहेछ नि यी नेताका झोले झाम्टेहरूले। केही पनि होइन, केही सूचना केही होइन। यो त यो प्राकृतिक विपद हो नि, यो त जुन बेला सुकै पनि आउन सक्छ नि। 72 सालको भैँचालो के त इन्डियाले र चाइनाले ल्याइदिया हो त? पक्कै पनि होइन नि त।
होइन,
त्यो बेला नि त 72 सालमा नि त भैँचालो आएको थियो, त्यो बेला बालेन सरकार थियो र? यो कुरा गरेर यो सामाजिक सद्भाव भड्काउने काम जसले गरेको छ त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिएर राख्नुपर्छ। अहिले यस्तो विपदको बेला नि यी नेताहरूलाई गाली गर्न पर्ने स्थिति आयो भनेपछि त हामी कति दर्दनाक कस्तो परिवेशमा चाहिँ हुर्केका रहेछौँ क्या। आफ्नो परिवार नगुमेको भएर उहाँहरूलाई त्यतिसम्म राजनीति गर्ने र क्युआर हेर्नुहोस् त, अभियन्ताहरूले आफ्नो क्युआर राखेका छन्, पार्टीका मान्छेले आफ्नो क्युआर राखेका छन्।
हो।
यहाँ के पैसा कमाउने बेला हो यो? यस्तो स्थितिमा पनि पैसा कमाउन लागि परेको देख्दा चाहिँ साह्रै दुःख लाग्यो। तपाईँहरू मानव होइन, तपाईँहरू दानव र तपाईँहरू राक्षस प्रवृत्तिको हुनुहुँदो रहेछ भन्ने सराप्न पनि मन लाग्यो। त्यो स्थिति तपाईँहरूलाई आउनु पर्थ्यो।
तर सरकारले आधिकारिक क्युआर त राखिदिइसकेको छ त विपद व्यवस्थापनको लागि चाहिँ।
त्यो राखे पनि आफआफ्नो पार्टीको आफआफ्नो अभियन्ताहरूले आफ्नो राखेको छ, हामी सहयोग गर्छौँ भनेको छ। आफूले गर्न सक्नुहुन्छ भने आफूले गर्नुहोस्, गर्न सक्नुहुँदैन भने क्युआरबाट पैसा बटुलेर कमाउने धन्दा छोडिदिनुहोस्। यो हेर्नुहोस्, यो जुनीको पाप यही जुनीमा पोख्नुपर्छ भन्ने तपाईँले किन बिर्सिनु भएको? र मैले त जहिले पनि प्रधानमन्त्रीकै क्युआर पठाइदिइरहेको छु, हरेक ठाउँबाट दाताहरूले सहयोग गर्नुभएको छ। हामी नेपाली जसलाई पर्दा पनि अलिकति हामी चाहिँ सहयोग गर्नुपर्ने हात छ हामी नेपालीहरूको, पक्कै पनि सहयोग गरेर हाम्रो जुन बाढी पीडितमा पर्नु भएको छ उहाँहरूको राहतको लागि हामी सक्दो ज्यान धन हरेक दिएर हामी लागि पर्छौँ।
तर यही नेपाली हुन् जसरी जुन एक नेपालीको घरबार उजाडिँदा अर्को नेपाली चाहिँ रमाउने। हेर्नुहोस् त रसुवातिर चाहिँ जसरी हाम्रो नेपाली दाजुभाइहरूको वितण्डा मचायो, जुन घरबार सबै विनाशकारी जुन बाढीले लगिदियो। तर यता तलतिर हेर्दाखेरि फेरि रमाउनेहरू पनि देखिए। जुन हेर्नुहोस् त भिडियोमा हेर्दै गर्दाखेरि टाउको जुन मृतक शरीरबाट चाहिँ सुनहरू निकालिएको छ, टाउको कपाल उचालेर चाहिँ सुनहरू निकाल्ने काम भइरहेको छ।
एकदम यो यिनीहरू मानव होइन, यिनीहरू दानव हो।
हेर्नुहोस् त, बरु मृतकको लासलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने
एउटा लासमा यसरी भूत ल्याएर तानेर कानको झिकिरहने यिनीहरू राक्षस हुन्, यिनीहरू दानव हुन्। यिनीहरूले पाएदेखि त्यहाँ लेडिजको नि प्राइभेट पार्ट देखा पनि बलात्कार पनि गर्थ्यो होला नि। यस्ता दानव यस्तो देशमा पनि छन्, हाम्रो देशमा पनि छन्। हामी सहयोगी हात भन्छौँ। त्यस्तो दर्दनाक स्थितिमा पनि सुनको हेर्नुहोस्, ग्यास लिनलाई भनेर उहाँ खोलामा गएका छन्, हाँसी मजाक गरेका छन्, बचाएर छन्।
तछाड मछाड छ ग्यासको सिलिन्डर लिनको लागि हो।
अनि कोही माछा लिएर आइ भनेर माछा बोकेर हिँडिरहेछन्। मान्छेलाई कसरी बचाउने भन्ने उहाँहरूलाई पीडा छैन, त्यो मान्छेलाई कसरी लास व्यवस्थापन गरौँ भन्ने पीडा छैन, सुन कसरी पाइन्छ र घिच्न पाइन्छ पाइँदैन भनेर हिँडिरहेछन्। यस्तो दानव प्रविधिले गर्दा नि नेपालीहरू पनि नेपालीले नेपालीलाई नै धिक्कार्न पर्ने दिन र थु गर्न पर्ने दिन पनि आयो। यिनीहरू मानव होइन, यिनीहरू दानव राक्षस हो।
कस्तो हिम्मत आयो होला जसरी एउटा मृतक शरीरलाई त्यो पनि काठले घोची घोची सकि नसकी भएभरको न्वारनदेखिको बल लगाएर सुन निकाल्नु पर्ने। हाम्रो नेपाली समाज कता जाँदैछ? के मानवता हराएकै हो त?
हेर्नुहोस्, मानवता त हराएकै रहेछ, यिनीहरूलाई नैतिकता नै छैन, मानवता नै छैन, यिनीहरू दानव राक्षस हो, म त यो भन्छु। यिनीहरूलाई आज एक दिन रमाएर भएर ल कानको तानेको सो देश रोको छ, हामी रातभरि रोइरहेछौँ।
हेर्नुहोस् त, देश शोकाकुल छ, देश सङ्कटमा छ, विपदमा छ, तर केही चाहिँ रमाइरहेका छन्।
हेर्नुहोस्, रातभरि यहाँ नसुतेर आँखा यत्रो यत्रो भइरहेछ, सुन्डिरहेछ, न खान न तिर्खा न भोक, 1 बजेसम्म त्यहाँ राहत पुर्याउन भनेर दौडादौड गरिरहेछौँ हामी। राहत लिएर गइरहनु भएको छ मान्छेहरू, कसरी राहत जुटाउने भनेर हरेकसँग फोन वार्ता गरिरहेछौँ, क्युआर पठाइरहेछौँ, प्राइम मिनिस्टरको उसमा राखिदिनुहोस् भनेर यति गरिरहेछौँ। त्यही मान्छेहरूलाई बचाउनुको सट्टा, त्यो लासलाई व्यवस्थापन गर्नुको सट्टा सुन झिकेका छन् भने यो नालायक, यी कपुत, यी राक्षस दानवहरू हुन् यिनीहरू।
मानवता हरायो होइन? हाम्रो नेपाली समाजको मानवता नै छैन,
हरायो हरायो। हेर्नुहोस्, हामी एकदम नै हरायो। यस्तो शोकाकुल अवस्थामा देशै रोइरहेछ, भोलिको जनैपूर्णिमा छ, हामी कुनै पनि चाडबाड मनाउनु पनि स्थितिमा छैनौँ, किनभने देश रोएको बेला हामी रमाउन नै चाहँदैनौँ र रमाउँदा नि रमाउँदैन।
छैनौँ।
म अर्को कुरा के तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु, हात जोडेर 10 औँला जोडेर हरितालिका तिज हाम्रो महान नारीको महान तिज आउँदैछ, यसमा तडक भडकको तिज गरेर आज भोलिदेखि नै दर खाने प्रविधि गर्नुभएको छ, जुन पार्टी प्यालेसमा नाचगान गरेर तपाईँहरू रमाइलो गर्नु, देशै रोएको बेला प्लिज यस्तो कार्य बन्द गरिदिनुहोस् र सामाजिक सञ्जालमा पोस्ट्याउन छोडिदिनुहोस् र यो पैसाले, त्यो दर खाने पैसाले दर एक दिन खाइदिनुहोस् न प्लिज।
तर सहयोग त व्यक्तिहरूले पनि गरिरहेका छन्, तर बाहिरतिर त सहयोग पनि आइरहेको छैन होइन, र बाहिरको सहयोगले चाहिँ पुग्दैन हो।
एकदम हेर्नुहोस्, मैले हिजो मात्रै भनिनँ, हिजो बेलुका रातभरि म सुतेको छैन, विदेशमा त बिहान हुन्छ, त्यो कारणले गर्दा मैले 1000जनाभन्दा बढी सम्पर्क गरेर सहयोग गरिदिनुहोस्।
हजुर,
तपाईँहरू सहयोग गर्ने तपाईँका ती 10 हातहरूले गर्दा थोपा थोपा गरेर समुद्र बन्छ, एक एक रुपियाँ गरेर हामी 3 करोड जनता छौँ, 3 करोड हुन्छ। यति गर्दा कसैको गाँसबास र कसैको जिन्दगी बच्छ भने सहयोग गरिदिनुहोस् भनेर हात फैलाएर, कुनै पनि म कोहीसँग हात नफैलाउने मान्छे, मैले देशको लागि हात फैलाएर उहाँहरूसँग बिन्ती गरेको। अहिले उहाँहरूले बारम्बार बारम्बार एसएमएस गरेर क्युआरको पठायो दिन स्क्रिनसट हालेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। तपाईँले सक्नुहुन्छ आफ्नो प्रोफाइलमा राख्नु, सक्नुहुन्न तपाईँले सहयोग गरिदिनुहोस्, धेरै गर्नु पर्दैन, तपाईँले प्रोफाइलमा देखाउनु पर्छ भनेर धेरै गर्नु पर्दैन। तपाईँको शक्तिले तपाईँको गच्छे अनुसार जति छ त्यति सहयोग गर्नुहोस्। तपाईँको 1 रुपियाँ नि हाम्रो लागि लाखभन्दा बढी हुन्छ, किनभने कसैको ज्यान बच्छ भने त्यो 1 रुपियाँले पनि लाखौँ काम गर्छ।
चाइनाले पनि सहयोग गरिरहेछ होइन, अनि भारतमा पनि भइरहेछ।
हेर्नुहोस्, अन्तर्राष्ट्रिय स्तरबाट पनि धेरै ठाउँबाट भारतले पनि अहिले भर्खर चाइनाबाट चार्टर्ड प्लेन नै आयो, सामग्रीहरू औषधि उपचारदेखि लिएर हरेक कुराको सामग्रीहरू आयो भारतबाट त्यतिकै।
हजुर,
अब हेर्नुहोस्, एउटा खलनायक उहाँ सुद हुनुहुन्छ नि, उहाँ शुद्ध नेपाल एक्लै छैन, हामी तपाईँको साथमा छौँ, धैर्य तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामी तपाईँलाई राहत सामग्री लिएर आउँदैछौँ। वाउ, तपाईँ जस्तो मान्छे समाजसेवा भने यस्तो हुनुपर्छ। हाम्रो यहाँका अहिले कलाकारहरूले एक शब्द बोल्नु भएको छैन, एउटा दुःख पनि लाग्छ। यस्तो पर्यावरणमा सबजना जुटेर लगाउन, एउटा नेपाली गरिब भयो भने हामी नेपाल गरिब हुन्छ। त्यसैले गर्दा कसैले बचाउन सक्यो भने त्यो नै हाम्रो महानता हो। हेर्नुहोस्, सास सन्जेर जसलाई नै आश हुन्छ, यहाँ हरेक बच्चाहरू मरेछन्, हरेकको आमाको काठ खोसिएको छ। प्लिज यसमा राजनीति नगरिदिनु, यसमा सहयोग गर्नुहोस्। म त
हेर्नुहोस् त, प्रत्येकको कसैको हात छैन, कसैको खुट्टा छैन है, एउटा खुट्टा मात्रै छ, कसैको एउटा हात मात्रै छ, कसैको टाउको मात्रै छ होइन, शरीर कता छ कता, यस्तो दर्दनाक अवस्था आइरहेको छ, देखिराख्नु भएको छ हामीले होइन।
यस्तो हुँदाहुँदै पनि आफैले राजनीति गर्नु।
हामीलाई पीडा छ होइन, हजुरलाई पनि पीडामा हुनुहुन्छ।
हजुर हजुर,
यो पीडामा चाहिँ मलमपट्टि चाहिँ कसरी लाउने होला के?
मलमपट्टि त हेर्नुहोस्, हामीले अब उहाँहरूलाई जो बाँच्नु भएको छ उहाँहरूको गाँसबासको व्यवस्था त गरिदिनु पर्यो नि हामीले, किनभने घर सबै बगाएको छ, आफ्नो परिवार गुमाउनु भएको छ उहाँहरूले, बच्नेलाई त गाँसबास व्यवस्था त गर्न हाम्रो जरुरी हो नि त।
हजुर
यो कारणले गर्दा राहत सामग्रीहरू भट्टाभट गइरहेछ।
हजुर,
अहिले निःशुल्क खाना खुवाउने, म त के भन्छु भने आर्मी मान्छे चाहिँ वाउ नै हुनुहुँदो रहेछ। उहाँहरूले यति के आफ्नो ज्यानको नि परवाह नगरिकन मान्छे बचाउन लाग्नु भएको छ।
हो,
तपाईँहरू सशस्त्र प्रहरी, प्रहरी बल मजाले खटिनु भएको छ र अहिलेको प्रशासनले चाहिँ धेरै नै धेरै नै सहयोग गर्ने इच्छा पनि राखिरहेछ, सहयोग गर्न जुटिरहेछ। अहिले बालेन्द्र शाह पनि नुवाकोट पुगिसक्नु भएको छ, सुदन गुरुङ पुगेर उहाँले राहतको सामग्रीहरूको गर्नुभएको छ, दिन रात नभनिकन खटिनु भएको छ। एउटा सोफामा बसेर अर्डर चलाउँथे पहिलाका गृहमन्त्री, अहिलेका गृहमन्त्री फिल्डमा बसेर हरेकको समस्या आफूले समस्या लिएर आत्मसात गरेर हिँड्नु भएको छ।
धेरैजनाको बिचल्ली पनि भइरहेछ। हो,
र यस्तो बेलामा पनि विरोध जनाउँछन्। र आज प्रधानमन्त्री के अरे सभापति रवि लामिछानेले सर्वदलीय बैठक, किनभने देशमा यस्तो स्थिति आयो, सर्वदलीय बैठक डाक्नुभयो, शीर्ष नेताहरू दुई चारजना सबैजना जानुभयो, तर हर्क साम्पाङ नगएको देख्दा साह्रै दुःख लाग्यो। तपाईँ एउटा देश बनाउन आएको श्रम पिता भनेर नाम गर्नेको मान्छे तपाईँ त्यहाँ सर्वदलीय बैठकमा नगएको देख्दा चाहिँ साह्रै खिन्न लाग्यो हर्कजी, देश बनाउन आएको भनेर।
अनि उहाँले के भन्नुभएको छ, म बैठकमा चाहिँ बस्दिनँ, बरु म जहाँ जे विपद परेका मान्छेहरूलाई चाहिँ म त्यही ठाउँमा गएर सहयोग गर्छु भन्नुभएको छ।
अनि भन्नुभएको छ उहाँले एउटा एसएमएसबाट उहाँले के लेख्नुभयो थाहा छ उहाँको स्ट्याटसमा, प्रधानमन्त्री गृहमन्त्री नुवाकोट पुगे हुन्थ्यो।
हजुर
तपाईँ पनि दायित्व हो हर्कजी, तपाईँ पनि पुग्नुहुन्छ। तपाईँका चाहिँ नेपाली जनता होइनन्, तपाईँलाई भोट हालेका त्यही जनताले होइनन्।
हो,
अहिले कसैको हात छैन, कसैको खुट्टा छैन, त्यही जनताले भोट हालेर तपाईँले पनि सांसद बन्नुभएको छ। यो कुरा नबिर्सनु, प्रधानमन्त्री र गृहमन्त्रीको मात्र दायित्व होइन, सबैको दायित्व हो। राजनीतिज्ञको र सांसदहरूको मात्रै दायित्व होइन, हामी नेपाली जनताको पनि दायित्व हो। यस्तो बेलामा, यस्तो परम स्थितिमा, यस्तो विकट स्थितिमा, देशमा नै विपद परेको बेलामा सबले सहयोग गर्न मिल्छ, सबले सहयोग गर्न मिल्छ। म किन जाने, म प्रधानमन्त्री होइन गृहमन्त्री होइन भनेर यसरी अड्कल थापेर तेरो र मेरो होइन, हाम्रो भन्नुहोस्, हाम्रो नेपाल रहे मात्रै। यसै गरी प्राकृतिक विपद आउने भने नेपाल नदैन अनि के को राजनीति गर्नुहुन्छ तपाईँहरू?
त्यो त नि यसरी आएको छ कि बाढी पनि होइन, त्यो खोल्सा भन्छ के भन्छ होइन, छेउछेउमा डाँडा छ होइन, अनि बिचमा चाहिँ खोल्सा टाइपको छ होइन, साँग्रो भयो।
हजुर हजुर, त्यो कस्तो भयो भने साँगुरो भयो, अनि त्यसलाई कहाँ जाउँ कहाँ जाउँ भनेर उकासेर हामीले काहीँ धारो खोलेर खोल्दा हत्तरपत्त कस्तो मुस्लो आउँछ नि, त्यस्तै भएको सानो खोल्सो भयो, त्यसले गर्दा नि विध्वंस बढ्यो।
हजुर,
जब अलि ओर ओर आउँदै आयो, अलिकति फिजारिँदै आयो, हजुर त फिजारिँदै आयो, अनि विनाश अलि कम भयो।
तर नारायणघाटतिर अलिक चाख्लो छ नि त होइन,
त्यही पनि त हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनीहरू गुमाउन बेपत्ता भइरहेछन्।
बेपत्ता छन् अहिले, हेर्नुहोस् त,
हेर्नु स्कुलको बच्चाहरू,
बचाउन सफल भयो होइन।
ओ सुन्दा पनि मलाई त रातभरि यत्तिकै काम छुटिरहेछ, गाह्रो भइरहेछ, हातमुख सुकिरहेछ, तर यस्तोमा नि राजनीति गरिरहेछन् यी गद्दारहरू। छे,
फेरि झुटो न्युज फैलाइरहेछन् के विद्यार्थीहरू बेपत्ता छन्, हराइसके, बाँचेनन् भनेर होइन।
एकदम नै होइन, सबैजना सम्पर्कमा आइसक्नु भएको छ। प्रिन्सिपलले पनि आधिकारिक रूपमा जानकारी दिइसक्नु भएको छ। त्यो स्कुलको जुन राष्ट्रिय गान गाएपछि त्यो विवरण आयो, त्यो बेलामा पनि उहाँहरू सुरक्षित हुनुहुन्छ, बच्चाहरू सबै सुरक्षित छन् भनेर उहाँ प्रिन्सिपलले भनिसक्नु भएको छ।
हजुर,
ढुक्क हुनुहोस्, बच्चाहरूलाई के भएको छैन, तर हामी धेरै मान्छे गुमाइसकेका छौँ नि त। त्यो कारणले गर्दा पनि कस्तो तपाईँहरू राजनीति,
हेर्नै सकिँदैन कि त्यो भिडियोहरू त, कस्तो
म त हेर्न त परै जाओस्, त्यो यस्तो कि यो रौँ रौँ ठाडो भएर असिन पसिन हुन्छ।
काम सक्यो।
हेर्नुहोस्, किनभने जो भए पनि एउटा मानव मात्र होइन, जनावर शुद्ध एउटा कुकुर बिचरा एउटा कारमाथि बसिरहेको रहेछ, त्यो कुकुर शुद्ध मान्छे बचाउन आर्मीको एकजना सर बचाउन गएपछि काँधमा चढ्यो भनेपछि जसलाई बाँच्न त रहर हुँदो रहेछ नि।
हो,
तर हामी किन यति दानव भयौँ, किन हामी यति राक्षस भयौँ? मरेको लासमाथि पनि सुन खोज्ने गएर आफ्नो ज्यान हत्केलामा लिएर सिलिन्डर लिन जाने, तपाईँलाई अलिकति पनि डर त्रास घिन छैन।
माछा लिन जाने हेर्नुहोस् त
माछा लिन जाने, तपाईँहरूलाई खानाको परेको छ, माछा खान परेको छ तपाईँलाई। मान्छे शोकमा डुबिरहेछ, मान्छे नेपाल शोकमा डुबिरहेछ, नेपाल रोइरहेछ, तपाईँहरूलाई माछा खाएर फुक्क तपाईँहरूको जिन्दगी, तपाईँहरू मानव होइन, तपाईँहरू दानव हो, दानव। पाइ भन्दैमा गु पनि खानुहोस् बरु तपाईँहरू। छि,
होइन, खोलाको साइडमा त घर बनाउनु हुँदैन है, अलिकति हामी त्यहाँबाट टाढै बस्नुपर्छ भनेर चाहिँ बालेन शाहले पहिलेदेखि नै भन्दै आउनुभयो, तर भनेको नमान्ने किन खासमा?
असुर। यो बालेन शाहले पहिल्यैदेखि सजग गराउनु भयो, किनभने नि हेर्नुहोस्, खोला प्राकृतिकलाई कसैले पनि 12 वर्षपछि पनि खोलो फर्किन्छ भन्ने एउटा उखान बुढापाकाले राखेका छन् क्या।
हजुर
त्यही भएर बालेनजीले वरपर बस्दा यस्तै स्थिति आउँछ भनेर, तर विडम्बना, हामी अहिले बालेनको बचाउ गर्ने होइन, हामी नेपाल बचाउनु पर्छ भन्ने लागि परेका छौँ।
हजुर,
यो स्थितिमा अहिले राजनीतिक कुरा घुसाएर बालेनलाई राम्रो बनाउनु पनि छैन, बालेनलाई नराम्रो बनाउनु पनि छैन। यो बालेनले गरेको अब अहिले चाहिँ झलझली सम्झ्यो होला नि यी।
अझै पनि हामी त्यही खोलाको छेउछाउमै घर हालेर बस्ने कि त्यहाँबाट चाहिँ सरकारले अलि व्यवस्थित गरेर चाहिँ जङ्गल छन् होला होइन, जङ्गलको साइडतिर पनि बस्न सकिन्छ होइन र?
हेर्नु कस्तो हुन्छ भने बस्ती भएपछि जङ्गल होस् कि जेसुकै होस्, पहिला बानेश्वर कस्तो थियो, यत्र यत्र ढुङ्गा थियो, एउटा ढुङ्गा फोर्नलाई हामीलाई कति घन्टा लाग्थ्यो।
हो,
त्यस्तो बानेश्वर अहिले बस्ती बसेर यस्तो सहर मुटु भयो। त्यस्तै बस्ती बढ्दै गएपछि त त्यो जङ्गल पनि मुटु हुन्छ। भनेपछि यो कुरालाई नभइकन खोलामा बसेर आफ्नै ज्यान जोखिममा पार्नुहुन्छ तपाईँहरू, अनि भन्नुहुन्छ बालेन मुर्दाबाद, बालेनले हामीलाई उठायो, अनि राजनीति घुसाइदिनुहुन्छ, राजनीतिज्ञहरू बनाउँदाहरू राजनीति गर्नेहरू राजनीति घुसाइदिनुहुन्छ, तपाईँहरूलाई बिल्ली बाट बनायो बालेनले, तपाईँहरूको केही नहुने भयो बालेनले गर्दा भनेर यसरी उचाल पछार पारिदिनुहुन्छ। राजनीति नि कति गर्नुहुन्छ एउटा गरिब नेपालीमाथि।
यो कहाँसम्म पुग्यो खासमा बाढी पहिरो चाहिँ? नारायणघाटसम्म मात्रै कि अलि?
हेर्नुहोस्, जब तपाईँको उससम्म गजुरीसम्म आइसकेपछि अलिकति फैलिँदै फैलिँदै गएर अहिले नारायणघाटसम्म त तपाईँको साम्य नै भइसकेको छ।
हजुर।
खोला भने नि उर्लेर एकचोटि मात्रै आउने हो, त्यो जुन बेला नि त्यस्तै बगेर आउँदैन, फिजारेर जे पनि हुनसक्छ।
फेरि आउने सम्भावना कतिको छ है?
प्रकृतिसँग कसैलाई थाहा हुन्छ र केही पनि थाहा हुँदैन। अहिले म बस्दा बस्दै भैँचालो आएर म मर्न पनि सक्छु नि, हामी जे नै हुनसक्छ। यो प्रकृतिको नियम हो, हामीले रोकेर नि रोक्न सकिँदैनौँ, हामीले त्यसमा छेकबार लगाउन सक्छौँ यदि आउने भन्ने थाहा पाए। तर भूकम्प यस्तो प्राकृतिक विपद भने जहाँबाट पनि बाजा बजाएर आउँदैन पक्कै पनि।
होइन, कतिपयले के भने भन्दाखेरि जुन पलाञ्चोक भगवती माईलाई चाहिँ पसिना आयो होइन, त्यही भएर चाहिँ यो विदण्डा मचियो भनेर भन्छन् होइन।
हेर्नुहोस् त, हाम्रो
यो खासमा चाहिँ पूजाआजा नगरेर यस्तो भएको हो?
परम्परा अनुसार भगवान्लाई पसिना आउनु अशुभ मानिन्छ। यो राजाको पालादेखि नै हो, राजाको पालादेखि मान्दै आएको, त्यहाँ पूजा आजा गर्नु पर्थ्यो।
हजुर, मान्दै आएको हो।
तर हामी अहिले राज्यतिर मात्रै केन्द्रित भयौँ, भगवान्तिर केन्द्रित भएनौँ। त्यसको असर पनि हुनसक्छ। तर अधिकांशले यहाँ के भन्छन् भने भगवान्को नाम उ गरेर यहाँ सबै एउटा बचाउको अभियानमा लागे भन्ने हुन्छ, त्यो गलत हो। भगवान् हामीले अहिलेदेखि मानेका होइनौँ, हाम्रो परापूर्व पाका हामीलाई नियम सिकाउने नै भगवान् हो। भगवान्बाट नै हामीले शिक्षा लिएर हामी सतबाटो लाग्ने कि कुबाटो लाग्ने भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। यो भगवान्ले हामीलाई नियम सिकाएको, हामी भगवान्लाई नै, भगवान् एउटै हो, फेरि सबैको जात जाति धर्म संस्कृति जेसुकै होस् भगवान् एउटै हुन् भन्ने कुरा सबैले बुझ्छ।
होइन, बुढापाकाले त धर्मकर्म मान्छन्, गर्छन् होइन, परम्परा पहिलेदेखि मान्दै आएको भनेर गरिरहेका छन्। तर अहिलेका युवा युवतीहरूले चाहिँ त्यो धर्मकर्मतिर अलिक ध्यान नदिएको हो कि जसो पनि देखिन्छ क्या होइन?
हजुर, हेर्नुहोस्, पहिलाको भन्दा पनि अहिले पनि धर्मकर्ममा मान्छेहरू त्यति नै लिप्त त छन्।
हजुर,
त्यो भगवान्लाई वास्ता नगरेका होइनन्, भगवान्लाई वास्ता गरेका छन्। अहिले समयको, किनभने मान्छेलाई सबैलाई कमाउन महँगीको जमाना छ, कमाएर खानु पर्यो, घर परिवार पाल्नु पर्यो, भगवान्तिर मात्रै आस्था।
पैसा ठुलो हो भन्ने भयो
पहिला पो आफ्नै खेतबारीमा जति भए नि उब्जनी हुन्थ्यो त्यही खान्थ्यौँ, हाम्रो काम एउटा भगवान्लाई नै पूजा गरौँ है भन्ने हुन्थ्यो। तर अहिले त हेर्नुहोस्, स्वास्नी छोरछोरी पाल्नलाई हरेक सङ्घर्ष गर्नुपर्छ। अनि भगवान्तिर सम्झिनलाई अलि हामीलाई टाइम लागेको, भगवान्ले हामीलाई रक्षा गर्नुहुन्छ। अब जे हुनु प्रकृति छ, हामीले केही गर्न सकेनौँ।
कि ज्ञान चाहिँ नभएको हो?
ज्ञान नभएको भन्यो भने ज्ञान पनि छ, किनभने हामीले मेरो छोराछोरीलाई मैले, छोरोलाई मैले जब वर्तमान गरेँ उसलाई गायत्री मन्त्र पढ्नुपर्छ भनेर मैले सिकाइरहेको छु, त्यो नभएको भन्न नि मिल्दैन, तर उनीहरू इजी लेखिदिन्छन्, यो चाहिँ एउटा गलत हो, सामान्य हो भनेर।
ए, सामान्य हो भनेर होइन? ए, अनि हजुर पनि जाँदै हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ।
म भोलि जाँदैछु त्रिशुली, एकदम नै त्यहाँ अब के छ मैले गर्न सक्ने सहयोग, मैले दाताहरूबाट जति सहयोग लिएर आएको छु त्यो वितरण गर्न अवश्य पनि जान्छु।
कहाँ त्रिशुल जाँदै हुनुहुन्छ?
किनभने मेरा दाजुभाइ दिदी बहिनीलाई दुःख पर्दा म यति दुःखी भएको छु भने म गएर केही मलमपट्टि हुन्छ भने पक्कै पनि म गएर
बरु आफू रित्तिन तयार हुनुहुन्छ तर गरिब दुखीहरूको लागि चाहिँ सेवामा खटिराख्नुहुन्छ तपाईँ होइन?
एकदम नै म खट्छु पनि, आवाज पनि म बोलिरहन्छु, कुनै पनि नराम्रो काम नहोस् भनेर मैले खबरदारी गर्छु।
हजुर।
किनभने कसैले पनि नेपाल विरुद्ध र नेपाली जनताको विरुद्ध खोइरो खन्छ भने त्यसको विरुद्ध सबभन्दा पहिला बिनु कोइराला अगाडि बढ्छ।
तर पुराना दलहरू त यति बेला हाँसिरहेको अवस्था छ,
हेर्नुहोस्, जो हाँस्छन् त्यो नाच्छ, तिनीहरूको सर्वनाश हुने भएर उनीहरू हाँस्छन्। अहिले बालेन सरकारलाई आपत परे होइन नि, यो त देशलाई आपत परे हो, देश नेपाललाई अब आपत परे हो।
नेपाललाई आवश्यक परे हो।
यो नेपाल बचे पो तिमीहरूले राजनीति गर्न सक्छौ त, यही नेपालले बचेन भने राजनीति कहाँबाट गर्छौ तिमीहरू?
कसले भोट दिने तिनीहरूलाई?
अहिले कसले भोट दिने? नेपाली रहे त तिमीहरूलाई भोट दिन्छन्। अहिले आएर बालेन सरकारको पालामा यस्तो भयो, ठिक्क भयो, अब के गर्दो रहेछ भनेर उहाँहरू जोखना हेरेर होला। हामी बालेन सरकारलाई झुक्न दिँदैनौँ। हरेक ठाउँबाट हाम्रा दानवीर हातहरू, हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, हरेक ठाउँले एक एक रुपियाँ दिएर भए पनि देश बचाउन लाग्छौँ। त्योभन्दा पनि अन्तर्राष्ट्रिय स्तरबाट पनि बालेन शाहको प्रधानमन्त्रीत्व सबलाई स्वीकार्य छ। नेपाल बनाउनुपर्छ भने सबजना अन्तर्राष्ट्रिय स्तरबाट पनि बालेन शाहलाई सहयोग गर्न उत्साहित हुनुहुन्छ र लालायित हुनुहुन्छ। उहाँ बालेन शाहलाई सबैबाट सहयोग आउँछ। ढुक्क भन्नुहोस्, नेपाल कहिले विखण्डित हुँदैन, नेपाल बन्छ। स्विजरल्यान्ड र सिङ्गापुर होइन, नेपाल बनाएर बालेनले देखाउँछन्।
अनि बालेन शाहलाई यो के अरे पत्ता साफ गर्नको लागि चाहिँ, बालेन सरकारलाई पत्ता साफ गर्नको लागि चाहिँ यो रचेको षड्यन्त्र हो कतिपयले भनेदेखि होइन, कतिपयले चाहिँ होइन बच्चाहरूलाई मार्ने होइन, अनि कसैले कसैलाई पासो लगाइदिने, कसैलाई आत्महत्या गर्न पठाउने, यस्ता कुराले त ल ठिकै छ अरे यिनीहरूले गरे अरे, तर यो प्राकृतिक प्रकोपसम्म त अलिकति
बालेनको कहाँबाट रिलेटेड हुन्छ क्या प्रकृति भन्नु त?
त्यही त।
प्रकृति त त्यो त अपर झट आउने र अपर झट पर्ने यो त ऊ हो नि।
हजुर।
यसमा पनि राजनीति गरेर बालेनले ल्याइदियो हो त, बालेनले लिएर आउँछन् होला त, देश विकास गर्न आएका हुन्, तिमीहरू जस्तो लुट्न आएका होइनन् नि त। बालेन देश विकास गर्छु भनेर आएको युवालाई अझ पनि तिमीहरू यस्ता लान्छनालाई अब मुक्तिनाथ गएर सैनिकलाई कसलाई लिएर गएको थियो अरे, मैले त सामाजिक सञ्जालमा गएँ, त्यो देखेर चाइना रिसाएर ड्याम खोलिदियो रे भनेर यस्ता यस्ता अफवाह पनि फैलाइदिएका छन्। यी सबै देश लुट्न आएका गद्दारहरूका चम्चेहरूले लेखेका हुन्। यी चम्चेहरूलाई कडाभन्दा कडा पहिचान गरेर सामाजिक सञ्जालबाट तिनीहरूको आइडी समातेर सबलाई लगेर जेलको त्यो 20 वर्ष ज्यानमारा कैदमा हालिदिए यस्ता नालायकहरूलाई।
अनि
यिनीहरू देशद्रोही हुन्, देशद्रोहीलाई 20 वर्षको कानुन लाग्छ।
सुन चोर्नेलाई चाहिँ सजाय हुन्छ कि नै?
हेर्नुहोस्, सुन एउटा लासमाथि सुन चोर्नेलाई पनि कानुनको कटघरामा त अवश्य ल्याउनुपर्छ। एउटा लासलाई झिकेर त्यसलाई व्यवस्थापन गर्ने कि सुन चाहिँ तानेर लट्ठीले घोची घोची कतिसम्म निर्दयी र पापी दानवहरू हो यिनीहरू।
हस् म्याम, समय र समाजको हजुरलाई धन्यवाद।
हस्, जय होस्।